नमस्कार, रिभोल्युसन नेपालमा हार्दिक स्वागत छ। म दिप्सन छिनाल। पश्चिम बागलुङमा पर्ने गलकोट नगरपालिकालाई स्थानीयवासीले सहयोग गरेका छन्। गलकोट नगरपालिका वडा नम्बर 9 बाँसखोलाका स्वर्गीय रामबहादुर मल्लको स्मृतिमा परिवारका सदस्यले अस्पतालमा आवश्यक पर्ने सामग्री र उपकरण सहयोग गरेका हुन्। रामबहादुरका छोरा आशबहादुर मल्लले अस्पतालमा 1,01,000 रुपियाँ बराबरको सामान र 25,000 नगद सहयोग गर्नुभएको हो। मल्लले एक थान सेमी फोल्डिङ बेड, एक थान सिपिएपी मेसिन, एक थान न्युमेटिक बेड मेट्रेस सहयोग गर्नुभएको हो। विभिन्न दाताबाट अस्पताल सञ्चालनमा छ। जनताको स्वास्थ्यलाई पहिलो प्राथमिकता राखेको गलकोट नगरपालिकाले अस्पतालको आवश्यक कर्मचारी तथा स्वास्थ्यकर्मी व्यवस्थापनमा लगानी गरेको छ। अस्पतालमा सबै खाली उपचार सेवा प्रभावकारी बनाउन अस्पतालका प्रमुख डाक्टर राजेश पौडेल नेतृत्वमा सहयोग सङ्कलन अभियान पनि चलेको छ। उक्त अभियानलाई सफल पार्न विभिन्न देशमा बस्नेहरूले सहयोग पठाएका छन्। नगर उपप्रमुख फमलाल न्युरेले विदेशमा बस्नेहरूको सहयोगबाटै अस्पतालको सेवा प्रभावकारी बनाउन सकिएको बताउनुभयो। उहाँले धेरै सेवा सुविधा थप गर्न गलकोटवासीले साथ दिएको बताउनुभयो। सहयोग गर्न पाएर रामबहादुरका छोरा आशबहादुरले पनि खुसी व्यक्त गर्नुभयो। अस्पताल व्यवस्थित बनाउन सबैले साथ दिनुपर्ने उहाँको भनाइ छ। अस्पताललाई गलकोट नगरपालिका वडा नम्बर 7 का सोमबहादुर थापा, घनश्याम थापा, मिनबहादुर थापाले पनि जनही 25,551 रुपियाँको दरले नगद सहयोग समेत गर्नुभएको नगर उपप्रमुख न्युरेले जानकारी दिनुभयो।